जाउँ यता
So hello guys, what's up सबैजनालाई, welcome back to my channel.
सबैजना।
2-3 दिनपछि होइन, अनि आज चाहिँ अलिकति मिड डेमा हामी यसो स्कुटरमा हिँडिरहेको छौँ बागमती ताल जानु भनेर। आज अब अहिले भित्रको बाटो चाहिँ हामी युज गरिरहेको छौँ, किनभनेदेखि अलिक गाह्रो पर्छ, बाहिर हाइवे जानु हुँदैन, राम्रो हुँदैन हाइवेमा बाइक साइकल स्कुटर राख्दाखेरि।
ज्ञानज्योति होइन रे,
भित्रको बाटो छ भनेदेखि भित्रको बाटो जानुपर्ने हुन्छ। तर विडम्बनाको कुरो के छ भनेदेखि गाइज होइन, यहाँनिर बाटो चाहिँ सकिएको अवस्था देख्दैछु कि म, हेर्नुहोस्।
यति हो बाटो।
सो हामी अलिकति यस्तो यस्तो ठाउँमा आएर यहाँनिर बाटै छैन भन्यो हाम्रो साथीले, अनि फेरि हामी फर्किँदैछौँ। हाम्रो के भन्छ यसलाई, राइट साइडमा देख्न सक्नुहुन्छ मकैबारी र लेफ्ट साइडमा देख्न सक्नुहुन्छ उखुबारी। उखुबारी भएको छैन, अलिक फल्दैछ भर्खर भर्खर। अनि हामी यो स्कुल कुन हो रे, कुन स्कुल हो रे? यहाँ एउटा स्कुल छ, तर स्कुलको नाम चाहिँ हामीलाई थाहा छैन होइन। त्यही पनि हामी निरन्तरता दिँदैछौँ हाम्रो गन्तव्यतिर। सो अलिक गर्मी चाहिँ बबाल छ यार, त्यही अस्ति जनकपुर पछि पनि अहिले यो लाइक ऊ भइरह, अनि गर्मी चाहिँ एकदम खतरा छ है। सो माइन्ड नगरिकन भ्लग चाहिँ हेर्दै गर्नु होला। म चाहिँ यसो नदेखे पनि मोबाइलबाट भ्लग गर्दै गर्छु। ओ गाइज रुको रुको, अलि अगाडि अलि ओइ मेरो
म त ज्ञानज्योति भन्ने थाहा स्कुल ज्ञानज्योति नै हो कि
सो हामी फेरि पनि स्कुटर चढिसकेका छौँ, यहाँ गेटसम्म मात्र रहेछ।
निस्किँदैन यो गेटसम्म मात्र।
गाइज हामी चाहिँ यता सानो चढिसकेका छौँ बागमतीको लागि होइन। हामी एकदम बिस्तारै बिस्तारै गइरहेको छौँ। हामी आदर्श चोक आएको छौँ। तिम्रो चोक आउँदा तिमीलाई कस्तो महसुस भएको छ?
बागमतीलाई मार्नु जस्तो भइरहेको। कति वर्ष हो?
सो गाइज होइन, हामी चाहिँ यहाँ बागमती आयो, मेरो त सातो पुत्लो उडाइदियो यार केटाहरूले। त्यही पनि बल्ल तल्ल लाइक अलिकति सुख दुःख गरेर आएको छौँ बागमतीसम्म। अब चाहिँ हामी यहाँनिर एकदम हाम्रो सबै केटाहरूको चाहिँ एकदम फेमस र एकदम मिठो पाउने सुकुटी पाउने रेस्टुरेन्ट छ होइन। यहाँ सुकुटी सेकुवा जे पाए पनि होइन, देखाउँछु म गाइजहरूलाई। यो चाहिँ एकदम पपुलर छ है हाम्रो चाहिँ, यो लाइक पपुलर भन्दा पनि अलिक कडा खालके ठाउँ चाहिँ। हामी यहाँनिर खासै धेरै मान्छेलाई लिएर आउँदैनौँ, थोरै थोरै मान्छेहरू मात्र आउँछौँ। सो अब अहिलेलाई चाहिँ अब हामी यहाँनिर सानो खानेकुराहरू किन्छौँ, अनि त्यसपछि माथि नुतलमा जान्छौँ है, ब्याक टु ब्याक।
कहाँ माथि जाने ठाउँ त होला नि है? कहाँ बस्नुहुन्छ माथि? अस्ति तिमीहरू कहाँ बस्यो?
गाइज हामी चाहिँ यताबाट यो बाटो हुँदै माथि नुनथरतिर जाँदैछौँ, स्कुटरमा छौँ होइन। यो भ्लग स्लग बनाउनु पनि अलिक गाह्रै पर्ने रहेछ स्कुटरमा चाहिँ गाइज।
पर्दैन है
अलि गोप्रो सोप्रो यसो गिफ्ट गर न यार कसैले।
भर्खर मैले साइकल चढेर भ्लग बनाएर मान्छे कार चढिसके मान्छेहरू होइन।
त्यही त नि।
उसलाई
सो यताबाट चाहिँ हल्का बाटो लङ छ, उताबाट पनि एउटा सर्ट बाटो छ होइन। त्यो बाटो चाहिँ हल्का कच्ची नै छ। यो फेरि हाम्रो बागमती नगरपालिकामा पर्दैन कि, यो चाहिँ
त्यो बाटो बागमती नगरपालिका पर्ने बाटो
यो बागमती नगरपालिकामा पर्ने भए यो टायर राख्ने
मेरो
तर अलि यहाँ हुँदैन।
भरत थापालाई पैसा आउने भने कि पिच बनाएको होइन।
यो त्यही भएर यो बाटो चाहिँ पिच छैन। के भन्छ यो हाम्रो यो यताको यो कुन नगरपालिका हो अरे,
यो चन्द्रनिगापुर
कुन जिल्ला हो अरे? चन्द्रनिगापुर नगरपालिकाले यसलाई पर्यटकीय स्थल भन्ने ठाउँलाई पिच बनाउनु पर्ने हो, हुन चाहिँ बनाएको छैन अहिलेसम्म गाइज। Very very bad.
त्यहाँ पनि कति तिनजना झन् सजिलो हुन्छ नि बाबा। पानी त छैन त साथीहरू, हामी कहाँ नुहाउने त अनि घरमा? भाइ छप्रीमा जस्तो स्कुलबाट
पारा।
हामी
सो गाइज हामीसँग चाहिँ एकदम विशिष्ट अतिथि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सर?
टिकट लिँदै गर्दा पैसा छैन 20-30 रुपियाँ।
केही भन्न चाहनुहुन्छ? ऋतिक रोशन जस्तो देखिनु।
म ऋतिक रोशनै हो। म यसो यहाँनिर नेपालमा मान्छेले अलिक चिन्छन् भनेर मात्र हो।
ऋतिक रोशन होइन, यो यस्तो चस्मा लाउनेलाई के दयाङ राई, दयाङ म नि हाँस्छु।
ए यहाँ म आएको छु त, हामी पछाडि बसेर
सो गाइज हामी चाहिँ यता माथि नुनथरतिर आइसकेका छौँ होइन। यो चाहिँ पार्किङ हो, यता माथि छ शिवको एउटा ठुलो मन्दिर छ होइन। यस्तो यस्तो यहाँनिर छ ट्याक्कै लगाएर हामी चाहिँ माथितिर जाँदैछौँ। अहिले यहाँनिर हल्का स्न्याक्सहरू किन्दैछौँ कि काचाकुचुक खानालाई। So let you go there. So guys यहाँ चाहिँ एकदम गर्मी छ। गर्मी भएको कारणले गर्दाखेरि हामी तिनजनाले चाहिँ मुख धुने कार्यक्रम गरेका छौँ। यहाँनिर धारा रहेछ कि, त्यही भएर यता साइड होइन, यो पुरै जङ्गल छ कि, उयो माथि त आगो पनि लागिरहेको छ। सो यहाँ चाहिँ आगो लागेको छैन, यहाँ त पुरै आगै लागेको जस्तो छ नि घाम लाग्यो भने, तर हावा चलिरहेको छ, हावा चलिरहेको छ।
कुन त्यो आगोमा आयो
सो नेभर माइन्ड, हामीलाई त्यस्तो गर्मी भएको छैन, भर्खर मुख धोयो नि त हामीले, त्यो भएर हामी चिसो पानीहरू खाइरहेको हुन्छौँ बेला बेला, तर हाइड्रेट चाहिँ हुनुपर्छ है केटा, बुझिस्?
तल जाने बाटो उतै जाने होइन, तर अहिलेको छ कि छैन भने
हाइड्रेट हुनुपर्छ, अनि त्यसपछि चाहिँ केही हुँदैन।
यस्तो यहाँ जङ्गल हुन्थ्यो यहाँ पहिला है।
गर्मीमा चाहिँ लाइक फलफुल सलफुलहरू काँक्रो साक्रोहरू खानुपर्छ चोयाप लागेर।
लोकल हिरो 40 रुपियाँ त्यो बल चाहिँ हिजो काम रहेछ पारेको यसरी मैले यही गर्छु भनेर
चाहिँ अहिलेको लागि चाहिँ मजाले नुनथर डाँडा मजाले घुमेको छौँ अवस्था होइन।
त्यही हो भविष्य।
त्यही भएर यो चाहिँ हाम्रो पिकनिक स्पोटतिर हो है।
यो भयो भने चाहिँ बरु मेयर बन्न सक्छ पपुल्यारिटीको आधारमा है।
पिकनिक स्पोटमा चाहिँ मजाले हामी यसो अवलोकनहरू गरेको छौँ। लगभग लगभग आधा घन्टा 45 मिनट जति हामी यहाँ बसिसकेको छौँ। साथीभाइहरूसँग रमाइलो गऱ्यौँ, यसो हरियालीहरू हेऱ्यौँ। अहिलेलाई चाहिँ हामी यता माथि शिव मन्दिर चाहिँ अलिकति पुग्न सकेनौँ, किनभनेदेखि हामी अलिकति उताको डाँडामा चाहिँ गइरहेको थियौँ। सो यहाँनिर चाहिँ एउटा राम्रो चिज रहेछ, रुपेश आइस गोला। यो गोला ट्राई गर्ने हो हामी।
छैन,
पैसा गाइज स्पोन्सर गर्नु पऱ्यो, गाइज स्पोन्सर गर्नु पऱ्यो।
फोन पे हुँदैन रे।
फोन पे हुँदैन भन्ने रहेछ, फोन पेमा चाहिँ फेरि अलट अफ मनी What to do, not to do.
पसमा बियर खाएको छ 15।
ओइ सो गाइज, हामी चाहिँ यहाँबाट निक्लिनु लागेको छौँ। यो चाहिँ एकदम बवाल ठाउँ छ। Everybody should visit this place, nice place.
okay,
के भन्छ, बागमती नुन्थर नुन्थर शिव मन्दिर नुन्थर।
यो बसाउन सम्झ्यो अन्त होइन। एक एउटा बियर खाएको।
So thanks for everyone guys. हामी चाहिँ नुन्थर बागमती नुन्थर बवाल घुम्न आएको छौँ।
But I'm so goddamn tired of. Why'd you have to leave me here
बवाल यो भ्लग तपाईँहरूले हेर्न
alone? Yeah, I should've known.
भरततालको include गर्नेछौँ। आजको लागि यहीँबाट नै सबैजनालाई बिदा चाहन्छु। हस् त, धन्यवाद।